रेडियो पावर घटना विषयको सशक्त संवाद।
विशाल भट्टराईज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी।
साह्रै सार्वजनिक रूपमा बोल्न पनि तपाईँहरूलाई असजिलो भइरहेछ क्या होइन अहिले?
एकदमै बिल्कुलै छैन मलाई चाहिँ, किनभने सामाजिक सञ्जाल हेर्नुभयो भने टिकटकमा होस्, फेसबुकमा होस्, म अहिलेका समसामयिक कुराहरू होस् वा चाहिँ कतिपय आफ्ना वैयक्तिक मामिलाहरू पनि, कतिपय मनोरञ्जनात्मक पनि होलान्, कतिपय राजनीतिक पनि छन्, ती कुरामा अपडेटै भइरहेको छु। र हिजो मात्रै पनि हाम्रो पार्टीका अध्यक्षज्यूले गुन्डुमा चाहिँ सार्वजनिक भएर केही साथीहरूसँगको कुराकानी बाहिर आइरहेको थियो। महासचिव शङ्कर पोखरेल सुरुको दिनदेखि नै अपडेटै हुनुहुन्छ सामाजिक सञ्जालमा। त्यस कारण नेकपा एमाले पछाडि टोकी वा लुक्यो कि भन्ने टाइपको कुरा होइन, हामी फ्रन्ट लाइनमै छौँ।
हुनुहुन्छ, तर यो घटना पछाडि त हेर्नुहोस् त भागाम भाग हुने अवस्था आयो। ज्यान जोगाउन लुक्नु पर्यो नि, तपाईँहरू भाग्नु पर्यो नि।
मेरो जिल्लामा एउटा रावखोला भन्ने छ उत्तरपट्टि, धेरै ठुलो फाँट छ धान फल्ने, दक्षिणमा सावखोला छ। त्यो सावखोलामा खेत रोप्न जाँदाखेरि हामी बाढी आएको बेला झोलुङ्गे पुलमै जान्छौँ। जुन बेला बाढी आएको छैन त्यस बेला चाहिँ फेरि झोलुङ्गे पुलतिर कुद्दैनौँ, किनभने हतार हुन्छ, तलैबाट तर्छौँ। त्यस कारणले कहिलेकाहीँ बाढी पहिरो आएका बेला पुलमा गइयो भने त्यसलाई भागेको भन्न मिल्दैन, त्यो वास्तविकता हो।
जनतासँग लुकेर भागेर डराएर कैयौँ दिनसम्म दुलो पस्नु पर्यो, यो त यथार्थ हो नि।
जनतासँग बिल्कुलै होइन, किनभने जनतासँगै भएकाले नै हामी बस्यौँ।
ए त्यो तपाईँहरूको सत्ता, तपाईँहरूले नेतृत्व गरेको ढाल्ने सरकारको विरुद्धको आन्दोलन गर्ने ती जनता होइनन्?
एकदमै जनता हुन् र हामी चाहिँ जनताभन्दा बाहिर थियौँ भन्ने होइन नि त, जङ्गलमा बस्या होइन हामी। त्यस बेला पनि बसाइ त जनताकै सँगै थियो, कोही न कोही सैकामा थियो होला। त्यस कारणले गर्दाखेरि बिल्कुल जनताभन्दा टाढा भन्ने अर्थमा लिन हुँदैन। अब जहाँसम्म आन्दोलनको कुरो हो, आन्दोलन जेनजी एउटा पुस्ता हो, त्यो पुस्ताले गरेको आन्दोलन हो त्यो। त्यसमा कुनै सङ्गठित प्रकारको कसैको खास व्यक्तिको वा संस्थाको नेतृत्व भन्दा पनि त्यो एउटा पुस्ताको लडाइँ जस्तो थियो। मागहरू एकदम जायज थिए र उहाँहरूले सुरुमा आन्दोलन सुरु गर्दाखेरि माइतीघर मण्डलामा जे बोल्नु भएको थियो त्यो बोली सुन्दाखेरि चाहिँ उहाँहरू प्रहरीलाई फुलको थुङ्गा दिएर सुरु गर्नुभएको र हामी त्यहाँ रोपेका फुलका मुन्टा पनि भाँच्दैनौँ भनेर सुरु गर्नु भएको थियो। यस अर्थमा पछाडि भएका हिंसात्मक घटना त्यो आन्दोलन सुरुवात गर्ने जेनजी पुस्ताका हुन् भन्ने बिल्कुलै प्रमाणित कहीँबाट पनि हुँदै हुँदैन। त्यसपछि कसले गर्यो त भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ। सम्भवतः त्यही भएर होला यो छानबिन आयोग पनि अहिलेको सरकारले बनाएको छ। त्यसले दुधको दुध पानीको पानी ल्याउला, निष्पक्ष रूपमा जे हो त्यो ल्याउला, त्यो ल्याउँदैन भनेर अहिले नै म आशंका पनि गर्न चाहन्न, ल्याओस् पनि। तर कुरो के हो भने माग जायज राखेर जायज व्यक्तिहरू जेनजी पुस्ताले गरेको त्यो आन्दोलनमा जुन प्रकारको घुसपेट भएर नेपालको इतिहासकै सबभन्दा ठुलो चाहिँ क्षति गर्ने काम भयो, त्यो वास्तवमा चाहिँ एकदमै दुःखदायी कुरा छ र त्यसको वास्तविक कुरा सत्य तथ्य आउनु।
अनि त्यो बेलाको तपाईँहरूको सरकारले त जनताका छोराछोरीहरू 16देखि 18-19 वर्षसम्मकालाई भक्लक भक्लक टाउकोमा छातीमा गोली हानेर 19 जनाको हत्या गर्यो। त्यस पछाडि भएको हो नि त त्यो त। त्यो त तपाईँलाई कति याद छ विशालजी?
नैतिक रूपमा अनि
मैले त मेरो मामाको छोरा पनि गुमाएको हुँ, 16 वर्षको सर्लक्कै मामाको छोरा, पहिलो जेनजी शहीद हुनु नि श्रीयम चौलागाई।
हो दुःखदायी कुरा हो, असाध्यै दुःखदायी कुरा हो, असाध्यै दुःखदायी कुरा हो त्यो। त्यो कसैले पनि त्यसलाई चाहिँ स्वाभाविक मृत्यु मान्दै मान्दैन, मान्नु पनि हुँदैन। म आफै व्यक्तिगत रूपमा पनि स्तब्धै भएर त्यो दिन पनि बसेँ। पछाडि पनि अहिले पनि हामीलाई पीडाबोध भएको भइछ त्यो घटनाले। नैतिक रूपमा त्यो बेलाको सरकारमा बस्नुको नाताले नेकपा एमाले सरकारमा बसेको नेतृत्वकर्ताको हैसियतले पनि नैतिक रूपमा त्यसबाट भाग्न मिल्दैन, त्यो नैतिक दायित्व हामीले लिनै पर्छ। तर जसरी प्रधानमन्त्रीमाथि आक्षेप लगाउने ती एक थरी मान्छेहरू जसले पहिल्यैदेखि जे हुँदा पनि प्रधानमन्त्रीलाई भन्दै आएका थिए, पुष्टि नहुने कुरा पनि भन्दै आए, आरोपहरू अनेक लाग्दै आए, त्यही प्रवृत्तिका कतिपय मान्छेहरूले प्रधानमन्त्रीलाई मात्रै एकतर्फी जुन लगाएका छन् त्यो चाहिँ एक प्रकारको आरोप हो। किनभने गृहमन्त्रीलाई छुँदै नछोइकन गृहमन्त्री त प्रत्यक्ष त्यसमा चाहिँ जोडिएको नेतृत्व हो र पनि
अनि गृहमन्त्रीले त तत्कालै त्यसै दिन राजीनामा दिनुभएको छ नि नैतिकताको आधारमा।
राजीनामा दिनुभयो तपाईँले, त्यसपछि त मैले कुरा गरेँ होइन, अगाडिको तपाईँले जोड्नुभएको घटनाको कुरा गर्दैछु।
तर प्रधानमन्त्री त भोलिपल्ट पनि बेलुका सेनाले राजीनामा नदिएसम्म उद्धार गर्दिन भनिसकेपछि मात्रै राजीनामा दिएको।
त्यस बेला त उहाँ गृहमन्त्री नै हुनुहुन्थ्यो। होइन, अलिकति मान्छेहरूले के पनि भन्दैछन् भनेदेखि जस्तो कि प्रधानमन्त्रीले चाहिँ बाध्यकारी हिसाबले दिनुभयो राजीनामा भनेर भन्दैछन्, तर मैले पनि उहाँसँग केपी शर्मा ओलीसँग गुन्डुमा गएर भेटघाट गरेँ, सोधेँ, कुराहरू बुझेँ। वास्तवमा चाहिँ कसैको दबाबले भन्दा पनि त्यस दिन भएका घटनाका कारणले उहाँले राजीनामा दिनुभएको हो। अघिल्लो दिन दिनु पर्थ्यो, तर के थियो समस्या भने कसलाई दिने, को हो त उहाँले बुझाउनु पर्ने। फेरि संसद चाहिँ जीवित छ, संसद भई जीवित भएको स्थितिमा संसदले त बहुमतको सरकार खोज्छ, बहुमत त उहाँसँग त्यस दिनसम्म निष्कण्टक सुरक्षित थियो। भनेपछि कसलाई दिने भन्ने सङ्कटका बिचमा उहाँले राजीनामा दिनु भएन। पछाडि चाहिँ अब एक किसिमको चाहिँ वारदातको घटनाहरू बढे, हत्या हिंसाका घटना पनि बढे, नैतिक रूपमा पनि अलिकति पदमा बसिरहन नमिल्ने खालको स्थिति रह्यो। उहाँले अझै भोलिपल्ट चाहिँ केही व्यवस्थापन गर्न सकिन्छ कि, अझै देशलाई सही ट्र्याकमा ल्याउन सकिन्छ कि भनेर आशा गरेर प्रयत्न गर्नुभयो। अब असमर्थ भइसकेपछि राजीनामा
त्यो पनि भोलिपल्ट बेलुका सर्वदलीय बैठक 6 बजे डाकेको छ। देशमा कति ठुलो क्षति भइसकेको छ, 6 बजे डाक्नु भएको छ कि प्रत्येक पल पलको महत्त्व छ नि।
डाक्नु भएको थियो। हो, होइन उहाँले राख्नु भएको थियो बैठक सर्वदलीय, त्योभन्दा अगाडि नै चाहिँ अलिकति परिस्थिति जटिल हुँदै गइसकेपछि राजीनामा दिनुपर्ने स्थिति रह्यो। अब किनभने देखियो के भने सुरक्षा निकायले हामी सबैले देखेका छौँ,
तर त्यो घटनाको त्यति बेलाको सरकारको नेतृत्वको तर्फमा भएको हिसाबले एमाले त्यसका अध्यक्ष तत्कालीन प्रधानमन्त्री भाग्न मिल्छ, त्यो जिम्मेवारीबाट उन्मुक्ति हुन मिल्छ?
होइन बिल्कुलै मिल्दैन। नैतिक रूपमा त प्रधानमन्त्री नै त्यसमा जिम्मेवारी लिनुपर्छ। प्रधानमन्त्री त्यसबाट भाग्न, टाढिन अथवा चाहिँ म यसमा संलग्न छुइनँ भन्न मिल्दै मिल्दैन। तर प्रधानमन्त्रीको
अनि अब सुन्नुहोस् न, प्रधानमन्त्री एमालेको अध्यक्ष भइराखेको अवस्थामा देशमा त्यति ठुलो नरसंहार भयो, हेर्नुहोस्, सार्वजनिक सम्पत्ति इतिहासमा सबभन्दा ठुलो क्षति भएको छ। त्यसको नेतृत्वकर्ता र जनताको जीवधनको सुरक्षा पनि गर्न नसकेको, सार्वजनिक सम्पत्ति पनि सुरक्षित गराउन नसक्ने सरकारको नेतृत्व गरेको हिसाबले एमालेको अध्यक्षको हैसियतमा चाहिँ बसिराख्न उहाँलाई मिल्छ त? यो पार्टी सत्ताबाट उहाँ विमुख हुनुपर्छ कि पर्दैन?
एउटा कुरो के हो भन्दाखेरि मैले अघि पनि तपाईँलाई जोडेर भन्दै थिएँ, मेरो चाहिँ अगाडिको कुरा मात्रै टुङ्ग्यो, पछाडिको कुरो मैले ल्याउन पाएको थिइनँ। नैतिक दायित्वका हिसाबले मैले भनिहालेँ, प्रधानमन्त्रीले त्यसबाट बाहेक आफूलाई गर्न मिल्दैन, गर्न कोसिस पनि गर्नु भएको छैन। तर कसका कारणले यो घटना घट्यो भन्ने कुरातर्फ जाँदा गोली चलेकै कुरा पनि सन्देहास्पद छ। त्यसमा चाहिँ अनेक खालका कुरा आइरहेछन्। छानबिन आयोगले भोलि सत्य तथ्य ल्याउला, त्यति बेलासम्म कुरेरै बसौँ, केही छैन। तर गोली त नेपाल प्रहरीसँग हुँदै नभएको गोली पनि चलेको भनिएको छ। अनि भोलिपल्टका घटनाहरूको कुरो गर्ने हो भने जेनजीले अघिल्लै दिन अब हिंसात्मक सुरु भयो, अब हामी फर्क्यौँ, हाम्रो आन्दोलनको यो उद्देश्य होइन भनेर जो जो आयोजक भनिएका थिए, जसले आह्वान गरेर 23 गते मान्छे युवाहरू भेला हुनुभएको थियो, उनीहरूले नै अब हामी फर्क्यौँ भनिसके पछिको कुरा त कसले हो त?
अनि सुन्नु न, यहाँ त प्रश्न उठ्छ नि, 19 जना सन्तान मरिसकेपछि ती अभिभावक चुप लागेर बस्लान्, देश चुप लागेर बस्ला? विशालजी, तपाईँ आफै सोच्नुहोस् त, आफ्नो खाउँ खाउँ लाग्दो लाउ लाउ गर्दो हुर्काको सन्तान छातीमा र टाउकोमा गोली हानेर हत्या गरिएको छ, अनि देश चुप लागेर बस्ला त फेरि?
होइन होइन होइन, चुप लागेर नबसेको कुरालाई होइन, चुप
त्यो त
त्यो त हुँदै हो, तर कुरो के हो भने ती मान्छेहरू मात्रै निक्लेका भएदेखि त्यो स्वाभाविक मानिन्थ्यो र ती मान्छेहरू जसले चाहिँ आफ्ना सन्तान गुमाए तपाईँले भने जस्तो
तर तिनको हेर्नुहोस्, तिनीहरूको सोलारिटीको लागि अरू मानिसहरू र देश त्यसमा मिसिनु स्वाभाविक हुन सक्ला।
होइन, त्यो पनि स्वाभाविक मान्नुपर्छ। देशभरि निक्लेका मान्छेलाई पनि स्वाभाविक मानुला, त्यो घटनालाई लिएर जनताहरू उत्तेजित हुने कुरालाई पनि स्वाभाविक मानुला। तर त्यो उत्तेजनाको परिणाम भनेको त सिंहदरबार आगो लाउने कुरा त होइन होला, अर्थात् न्यायालयमा आगो लगाउने कुरा त होइन होला। उहाँहरूले सरकारसँग माग गर्नुपर्थ्यो, जुन प्रकारको हत्या हिंसा सरकारले गरौँ भनेर उहाँहरूलाई लागेको थियो, त्यो सरकारसँग आलोचना विरोध गर्न सक्नुहुन्थ्यो। तर कतिपय मान्छेहरू त त्यो परिवारका सदस्य मलाई त्यस्तो संलग्न भए जस्तो लाग्दै लाग्दैन। जेनजी युवाहरू अघिल्लो दिनको आयोजकहरू त्यसमा संलग्न भए जस्तो लाग्दै लाग्दैन। तर कसै न कसैले त त्यो हिंसा मचायो। लोकतन्त्रको नेतृत्व गरेका सम्पूर्ण राजनीतिक दलका कार्यालयहरू डढेका छन्, भेटेसम्म सबै सरकारी निकायहरू डढेका छन् र एक हिसाबले भन्नुपर्दाखेरि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाका सबै निकाय डढेका छन् र जनतासँग प्रत्यक्ष शान्ति सुरक्षाको सम्बन्ध राख्ने दैनन्दिन जनताको शान्ति सुरक्षासँग सबभन्दा धेरै सरोकार राख्ने नेपाल प्रहरीका 500वटा युनिटहरूमा आगलागी भएको छ भनेपछि त यो चानेचुने अघिल्लो दिनको
अनि त्यो सुरक्षित गर्न नसक्ने हाम्रो संयन्त्र राज्य सरकार कस्तो थियो रहेछ भन्ने प्रश्न हो नि।
हो। यो गम्भीर प्रश्न छ, गम्भीर प्रश्न छ।
यो देश त हेर्नुहोस्, यो देश कसैले केही नगरेसम्म मात्रै सुरक्षित रहेछ होइन?
होइन, एउटा गम्भीर प्रश्न के छ भने अघिल्लो दिन नेपाल प्रहरीले गर्नै नहुने काम गर्यो, अर्थात् चाहिँ गोली चलाउने काम चाहिँ त्यहाँ गर्नुहुन्थेन। संसद भवनकै मान्छे डराउनै गए या चाहिँ संसदमा चाहिँ त्यत्रो फुटाए तोडफोड गरे, त्यो त हामीले पनि देखाएका छौँ। गए भने पनि गोली नहान्नु पर्थ्यो अघिल्लो दिनको कुरा। अब गोली विभिन्न खाले छन्, त्यो कुनै खाले रबरकै गोली पनि प्रहरीले चलाएको भए त्यो गलत भयो देखिएला।
खैर त्यो छानबिनबाट एउटा निचोडमा पुग्ला। हजुर हजुर।
अब दोस्रो दिन चाहिँ जसले अघिल्लो दिन नगर्नुपर्ने काम गर्यो, भोलिपल्ट गर्नुपर्ने केही पनि गरेन। त्यो नेपाली सेनाले पनि गरेन, नेपाल प्रहरीले पनि गरेन, सशस्त्र प्रहरीले पनि गरेन। तपाईँलाई एउटा कुरा म भन्छु भूपालजी, तपाईँ अनुभवी पत्रकार हुनुहुन्छ। सिंहदरबार जो नेपालको एउटा चाहिँ लामो इतिहास भएको भवन, धेरैचोटि अनेकौं आक्रमण, भूकम्पदेखि अनेक 30 सालको चाहिँ आगजनी, यस्ता कुराबाट बचेर आएको नेपालको वास्तवमा ऐतिहासिक धरोहर थियो। सिंहदरबार अगाडि 100 जना नेपाली सेना उभिएर चाहिँ यो नडराउँ भनेर चाहिँ भन्या भए, या एकछिनलाई उदाहरण म दिन्छु तपाईँलाई, दिल्ली बजारको कारागारबाट चाहिँ धमाधम बन्दीहरू हिँड्दाखेरि सेना जसरी एक्सनमा बसेर तिमीहरू भाग्न पाउँदैनौ भन्दाखेरि एउटा पनि बन्दी भाग्न पाएन। त्यही तरिकाले सिंहदरबार बचाउन चाहिँ नेपाली सेना त्यसरी उभिएको भए के हुन्थ्यो होला भन्दा म अनुमान के गर्न सक्छु भने सिंहदरबार डर्दैनथ्यो। त्यसै गरी सर्वोच्च अदालत डर्दैनथ्यो होला, वा चाहिँ तपाईँको चाहिँ राष्ट्रपति कार्यालय निवास डर्दैन थियो होला, शीतल निवास जस्तो चाहिँ ऐतिहासिक भवनहरू डढेका छन्। के बाँकी छ भनौँ न। हो, यो जम्मै कुरा त वास्तवमा नेपालको सुरक्षा निकाय चाहिँ कहाँबाट परिचालित छ, कस्तो बेलामा चाहिँ ऊ लड्ने हो, कसका लागि लड्ने, कसका विरुद्ध लड्ने, के उदाहरण 90,000 नेपालमा सेना हामीले पालेर के पायौँ, अब के पाउने, यो गम्भीर प्रश्न उठेको छ। त्यसकारण यसको जवाफ त
भनेपछि तत्कालीन सरकारलाई सुरक्षा संयन्त्रको सहयोग रहेन भन्ने तपाईँहरूको निचोड रह्यो एउटा।
सरकारको कुरो छोडौँ ल एकछिनलाई। प्रधानमन्त्रीज्यूले त 1 बजे राजीनामा दिनुभएको थियो, तर सम्पूर्ण सम्पदाहरू डढेका भनेको चाहिँ 2 बजे 3 बजे पछाडि डढेका छन्। प्रधानमन्त्रीको राजीनामा त सर्वत्र फैलिएको थियो। यस्तो बेलाको प्रधानमन्त्रीको राजीनामा थाहा पाएनौँ भन्ने कुरै रहेन, त्यो चाहिँ एकछिनमा चाहिँ आगो जस्तो फैलिएकै थियो। अब त्यो फैलिसकेपछि पनि प्रधानमन्त्रीको राजीनामा आइसकेपछि पनि कतिपयले भन्छन् प्रधानमन्त्रीले राजीनामा बाध्य भएर दिए वा दिन ढिलो गरे, के के भनिन्छ। अब स्वाभाविक हो, अब त्यस्तो भन्ने मान्छेले त प्रधानमन्त्री नै किन भएका भन्ने पनि भन्न सक्छन्, त्यसको सबैको जवाफ दिएर साध्य छैन। तर जे भए पनि जुन किसिमले आगजनी भयो, यत्रा ठुला सम्पदाहरू हाम्रा चाहिँ क्षति भए, यत्रो धन जनको क्षति हुँदाखेरि नेपालको सुरक्षा निकाय हामीले तिरेको ट्याक्सबाट चाहिँ जम्मा भएको बजेटबाट उहाँहरूले सुविधा लिनुहुन्छ, तर के गर्यो त भन्दा राति 10 बजेपछि चाहिँ रोक्न सक्ने नेपाली सेनाले दिउँसो चाहिँ रोक्न नसक्ने भन्नु।
भनेपछि त्यहाँ सहयोग रहेन भन्ने एउटा तपाईँहरूको निचोड रह्यो होइन?
सरकारलाई मात्रै के भनौँ, प्रधानमन्त्रीलाई के भनौँ, हामीलाई के भनौँ, तर सिङ्गो लोकतन्त्रलाई र नेपालको सम्पदा जोगाउने कुरामा, नेपाली जनतालाई नै भनौँ न सुरक्षा गर्ने कुरामा त्यस दिन उहाँहरूको भूमिका जिरो रह्यो।
ए अब तपाईँले यो व्याख्या गर्नुभयो, मैले सोधेको थिएँ एउटा, त्यो चाहेर पनि तपाईँले दिन नचाहेको पनि त म खोतल्दिनँ, नत्र त्यसको जवाब दिनु न।
त्यो ठिकै छ।
अब त्यति ठुलो नरसंहारको नैतिक रूपमा दाग लागिसकेको पार्टी अध्यक्षलाई पार्टीले कहिलेसम्म काँधमा राखिरहन्छ?
होइन, हामीले चाहिँ उहाँलाई दाग लागेको नलागेको भन्ने कुरा चाहिँ त्यही त आयोगले भोलि रिपोर्ट लिएला।
होइन, नैतिक रूपमा त लागिसक्यो त दाल, नैतिक रूपमा त दाग लागिसक्यो।
होइन, नैतिक रूपमा लाग्यो, तर एउटा नेतृत्वको चाहिँ एउटा असमयमै जुन बेला नेतृत्वलाई चाहिँ जीवन मरणको दोसाँधमा लडिरहेछ, नेपाली सेनाले नजरबन्दमा राखेका छ, त्यस्तो बेलामा प्रधानमन्त्रीको वा चाहिँ तपाईँको पार्टी अध्यक्षको रूपमा, प्रधानमन्त्री त सार्वजनिक पद हो, राजीनामा दिइसक्नु भएको थियो, स्वाभाविक थियो त्यो, तर पार्टी अध्यक्षबाट छोड भनेर भन्ने, हटाउने भन्ने कुरा त्यति जायज थिएन। अहिले पनि उहाँ चाहिँ अप्ठ्यारो स्थितिमा हुनुहुन्छ, अहिले उहाँले छोड्नुपर्छ भन्ने कुरा बेठिक हुन्छ। तर हामी छिटै महाधिवेशन गर्दैछौँ र राष्ट्रिय महाधिवेशन, विधान महाधिवेशन सम्पन्न गरिसकेका छौँ। त्यही 23को ठिक्क अगाडि दिन राति हामीले समापन गरेको, त्यही भएर पनि प्रधानमन्त्रीज्यूले त्यसबारेमा राम्रो स्टडी गर्न पाउनु भएन, समय पाउनु भएन। उहाँ चाहिँ चाइनाबाट फर्किनुभयो, फर्केको भोलिपल्ट पार्टी सचिवालयको बैठक, सचिवालयको बैठकपछि 3 दिन विधान महाधिवेशनमा, भोलिपल्टैबाट आन्दोलन, यी सबै कुराहरू चाहिँ अब एउटा सिक्वेन्स पनि त्यही अनुसार चाहिँ भएको छ।
उहाँले राम्रो बुझ्न पाउने स्थिति पनि बनेन, तयारी पनि। तर जे भए पनि अब उहाँलाई चाहिँ हामीले बिदा दिने वा नदिने, नेतृत्वको प्रश्नमा के गर्ने भन्ने कुरा चाहिँ अब महाधिवेशनमा हामी तय गर्छौँ। अहिलेको बेलामा हामी त्यसमा चाहिँ त्यति धेरै जान चाहँदैनौँ।
भनेपछि महाधिवेशनबाट नेतृत्व फेरिन पनि सक्छ।
नेतृत्व फेरिन सक्छ, महाधिवेशनबाट टुङ्गो लाग्छ, नेतृत्वको बारेमा हामी त्यही बेला चाहिँ बहस गर्छौँ। यो बेला चाहिँ केपी ओलीको बारेमा, नेतृत्वको बारेमा प्रश्नमा चाहिँ अहिले छोडा भरे नै छोडा भन्ने प्रकारको व्यवहार गर्नु त्यति मानवीय पनि हुँदैन, उचित पनि हुँदैन र नेतृत्वको यति ठुलो ग्यापले वास्तवमा चाहिँ नै पार्टी पनि मजबुत हुँदैन। र एउटा कुरो के हो भने कुनै
तर काङ्ग्रेसमा त त्यही भइरहेछ नि त, हेर्नुहोस्, नेतृत्व फेर्ने, विशेष महाधिवेशन गर्ने, हस्ताक्षर अभियान सुरु गर्ने त्यो त भइरहेछ।
त्यो कुरालाई अब उहाँहरूको आन्तरिक
माओवादीले सबै कमिटी गठन गरेर आयोजक कमिटी बनाइसक्यो, हेर्नुहोस्, प्रचण्डले नेतृत्व छाड्ने गरीको तयारी भएको छ।
होइन, आन्तरिक मामला हो, कसले के गर्नुहुन्छ म भन्न सक्दिनँ। उहाँहरूका केही पनि भएको छैन। तपाईँलाई निर्वाचन आयोगमा गएर अहिले पनि रेकर्ड हेर्नुभयो भने र माओवादीले आफ्नो महाधिवेशनमाबाट निर्वाचित गर्नै पर्ने व्यवस्था छ राजनीतिक दल सम्बन्धी ऐन 2073मा। उहाँहरूले के गर्नुभयो, एउटा अध्यक्ष चुन्नुभयो, बाँकी पदाधिकारी सबै छोडेर हिँड्नु भएको थियो र त्यसपछि प्रचण्डले बिस्तारै एक एकजना गर्दै राख्नुभयो। साँच्चै भन्दा त्यो राजनीतिक दल सम्बन्धी स्थापित कानुन र मूल्य मान्यता विपरीत थियो। कुनै त्यो विधि विधानले चलेकै पार्टी होइन जसले जे गर्दा नि भइगयो।
होइन, तर ती पार्टीहरू काङ्ग्रेसलाई त एउटा लोकतान्त्रिक पार्टी मानिन्छ, त्यहाँ त छलफल भइरहेछ नि त, हेर्नुहोस्।
हो, म त्यसमा आउँदैछु। नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने काङ्ग्रेसमा चाहिँ यो अहिले जे व्यवहार गर्दै हुनुहुन्छ त्यो उहाँहरूको आन्तरिक मामिला हो। तर म यदि काङ्ग्रेसको नजिकबाट एउटा पार्टीको कार्यकर्ता हुनुको नाताले मेरो टिप्पणी सुन्नुहुन्छ भने शेरबहादुर देउबा देशबाट भागेर पनि कहीँ जानु भएन। शेरबहादुर देउबा चाहिँ आफ्नै निवासमा बस्नुभयो, त्यो सारा जोखिम मोलेर कुटाइ पनि खानुभयो। ए लोकतन्त्रका लागि लडेकै मान्छे हो, गल्ती भएको थियो भने त्यसको सजाय चाहिँ त्यही अनुसार कानुनले भोलि दिन्थ्यो होला, अब बन्ने आयोगले छानबिन गरेर रिपोर्ट दिएला। तर उहाँलाई जुन खालको अमानवीय व्यवहार गरियो, अहिले अर्को अमानवीय व्यवहार चाहिँ उहाँको पार्टीका कतिपय मान्छेहरू उहाँ उपचारमा हुनुहुन्छ, टाँका लगाएको छ, सिलाएको छ। अब अहिले त उहाँलाई चाहिँ त्यहीँ उहाँ अस्पताल हुँदै पदबाट हटाउला जस्तो गरेर जुन व्यवहार गर्दै हुनुहुन्छ, मेरो हिसाबले भन्नुहुन्छ भने त्यो मानवीय र उचित व्यवहार होइन मेरो विचारमा चाहिँ।
ए अब तपाईँहरूको पार्टी अध्यक्ष चाहिँ असुरक्षित हुनुहुन्छ हो भनेर यहाँ म अघि सर एकजना समथिङ के याक्खाले सामाजिक सञ्जालमा एउटा न्युज जस्तो गरेर हाल्नु भएको छ, गुन्डुमा गुन्डा भेला नपारिदेऊ पूर्व प्रधानमन्त्री ओली भनेर अपिल गरेको जस्तो टाइपबाट हालिराख्नु भएको छ। त्यस्तो अवस्थामा पुग्नु भएको हो र?
त्यो त एकदमै गलत हो। अब यस्तो कुरो पहिला पनि भन्दै आएको थिएँ, ती सानातिना कुरामा मेरो धेरै टिप्पणी गर्नु छैन। केपी शर्मा ओली नेपालको अहिलेसम्मको अर्को चुनाव नभएसम्मका लागि सबभन्दा धेरै भोट ल्याएको पार्टीको अध्यक्ष हो र पार्टीको अधिवेशनबाट निर्वाचित अध्यक्ष हो। र जुन दिन उहाँ प्रधानमन्त्रीमा हुनुहुन्थ्यो उहाँले छोड्नुभयो, तर त्यो प्रधानमन्त्रीमा पनि कुनै सैनिक विद्रोह गरेर आएको वा राजाले तोकिदिएको वा कुनै बलजफ्ती आएको नेता त होइन। उहाँले चुनाव लडेर आएको र संसदीय दलमा संसदमा बहुमत प्राप्त गरेर चाहिँ प्रधानमन्त्री हुनुभएको मान्छे हो। त्यस कारणले गर्दा त्यो व्यक्ति आज चाहिँ असुरक्षित छ भन्दा अब त्यस दिन त तपाईँ पनि असुरक्षित हुनुहुन्थ्यो भूपालजी, अरू कोही को सुरक्षित थियो र त्यो 24 गतेको कुरा गर्दा त?
होइन, म त भागेर गएर उहाँ गल्फको आर्मीको ब्यारेकमा 3 घन्टा बसेको
अघि मैले त भनिहालेँ तपाईँलाई चाहिँ नि, अब चाहिँ खोलामा ठुलो बाढी आएका बेला चाहिँ अब म झोलुङ्गे पुल तर्दा कायर हुन्छ कि भनेर खोलामा त पस्न मिलेन।
होइन, म त फेरि भागेको है, त्यो पुलमा गएको होइन, म त गएर भागेरै ब्यारेकमा बसेको, खेदाए मलाई, भागेरै गएर ब्यारेक बसेँ 3 घन्टा।
होइन, त्यही त, त्यही भएर हामी चाहिँ ठुलो बाढी आएका बेला खोलामा पस्दैनौँ, झोलुङ्गे पुल नजिक छ भने पुलै तर्न जान्छौँ। पुल तर्न गएको हो, त्यसलाई कायर भन्न मिल्दैन, जोगिएको हो, बाढीमा पस्नु बहादुरी होइन।
अब अर्को चुनाव नभएसम्म भन्दै प्रसङ्ग निकाल्नुभयो तपाईँले। फागुन 21मा त चुनाव घोषणा भएको छ, त्यो चुनाव चाहिँ भाग लिने कि नलिने मोड हो तपाईँहरूको, कि यो सरकारलाई असफल बनाउनेतिर छ?
यो त कुनै क्वेसनै होइन। नेकपा एमाले जस्तो पार्टी जसले चाहिँ चुनावबाट कहिल्यै भाग्दैन, चुनाव फेस गर्छ, फेस गर्छ मात्रै होइन, जित्छ, जित्ने सामर्थ्य राख्छ। आफ्नो साङ्गठनिक हिसाबले एमाले चाहिँ अहिले पनि गाउँ गाउँमा चाहिँ चुस्त बलियो छ। अहिले तपाईँलाई म अन्तर्वार्ता दिइरहँदाखेरि मेरै गाउँ खोटाङमा आएको छु, म आफ्नै घरमा छु। अस्ति कता कता कतिपय मान्छेले फेसबुकमा लेख्दै थिए विशाल भट्टराई हेरौँला गाउँ आएको भनेर। अब मैले कसैलाई च्यालेन्ज गरेको त होइन, तर म के भन्छु भने मेरो घर यहीँ हो, पैतृक थलो हो, यहीँबाट राजनीति गरेको छु, भोलि पनि म यहीँ बस्छु। अब भोलि मेरो एउटा यहाँ क्षेत्रीय स्तरको चाहिँ कार्यकर्ता भेला छ, पर्सि त्यसपछि म लगातार चाहिँ दसैँ र तिहारको बिचमा गाउँतिर पालिका पालिकाका कार्यक्रमहरूमा जान्छु। एमाले त यसै लोकतान्त्रिक पार्टी हो, जनताका बिचमा जान्छ, चुनौतीको सामना गर्छ, जे हो जनताका बिचमा राख्छ। हामी कसैसँग भागेर लुकेर बस्ने पक्षमा छैनौँ र चुनावलाई आरामले फेस गर्छौँ, फेस मात्रै होइन जित्छौँ भूपालजी।
अनि तपाईँहरूले उठाउनु पर्ने र उठाइराखेको मुद्दा ऐन मौकामा तपाईँहरूले संशोधन नगरेको मुद्दालाई जेनजीले उठाइदिइरहेछन् त, प्रत्यक्ष निर्वाचित कार्यकारी।
एकदमै राम्रो कुरा उठाउनु भएको छ। हामीले संविधान बनाउँदाखेरि पनि नेकपा एमाले त्यसमा पहल गरेको हो। विशेषतः अरू पार्टीहरूले, माओवादी केन्द्रले राष्ट्रपतिको कुरा उठायो, अलिकति विषयान्तर गर्यो। हामी के चाहन्थ्यौँ भने प्रधानमन्त्री चाहिँ कार्यकारी होस् र राष्ट्रपति चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने ठाउँमा सेरेमोनियल राष्ट्रपति हुन्छ। कहिलेकाहीँ कार्यकारी प्रधानमन्त्री गलत भइदियो भने पनि राष्ट्रपतिले चेक एन्ड ब्यालेन्स गर्छ भनेर हामीले लोकतन्त्रका मूल्यहरूमा आधारित भएर हामीले एमालेको तर्फबाट कार्यकारी प्रधानमन्त्रीको प्रस्ताव गरेका थियौँ। काङ्ग्रेसले पनि त्यो कुरा मानेन, संसदीय प्रणालीकै कुरा उसले गर्यो, संसदबाटै प्रधानमन्त्री छान्ने कुरा। माओवादीले पनि विषयान्तर गर्न कार्यकारी राष्ट्रपतिको कुरा गर्यो, पास गर्न सकिएन। यो मुद्दा हाम्रो लागि पनि जायज छ, तर कुरो के हो भने कुन विधिबाट गर्ने हो त, कहाँबाट गर्ने हो त भन्दा अब अहिलेको सुशीला कार्कीको सरकार, सुशीला कार्कीले चाहिँ चाहेर यो हुँदैन, वा बालेनजीले पर्दा पछाडि लुकेर बसेर यो बनाउन चाहेर भोलि मै पो भइहाल्छु कि भनेर मुख मिठ्याएर बसेर यो पार लाग्दैन। अब हुने संसदीय निर्वाचनमा 2/3 प्राप्त गरेर त्यसबाट अहिले हाम्रो मुलुकमा चालु संविधान जुन छ त्यसको प्रावधानलाई बदल्नु पर्यो।
अनि तपाईँहरूले त गर्न सक्नुहुन्न भन्ने पुष्टि छ नि।
त्यसका लागि चाहिँ राजनीतिक पार्टीहरू तयार हुनु पर्यो।
दुई तिहाई हुँदा नेकपा कालमा पनि तपाईँहरूले संविधान संशोधन गर्ने, शासकीय स्वरूप फेर्नेतर्फ अगाडि नबढेकै हो, आँखा चिम्लेकै हो।
होइन, एउटा कुरो यस्तो भूपालजी, हाम्रो मात्रै 2/3 थिएन एउटा कुरा। दोस्रो कुरो के हो भने नेपाली काङ्ग्रेस पनि
होइन, उपेन्द्र महतोजी, उपेन्द्र यादवजी मिसिसक्दा दुई तिहाई थियो नि नेकपा कालमा।
होइन, उपेन्द्रजी मिसिँदाखेरि हुन्थ्यो, तर उहाँहरू कोही पनि तयार हुनुहुन्थेन। अर्को कुरो नेपाली काङ्ग्रेस पनि त्यसमा तयार छैन। नेपाली काङ्ग्रेस पनि एउटा लोकतन्त्रका लागि लडेको इतिहास भएको पार्टी, उसको पनि सहमति बेगर एक्लै चाहिँ जोर जबरजस्ती गणितीय हिसाबले पुगो भन्दैमा जान पनि मिल्दैन थियो, त्यही भएर त्यस बेला सकिएन। अबको हकमा चाहिँ हामी परिस्थिति हेर्छौँ र चाहिँ अरू पार्टीहरूसँग पनि सहमति गरेर मात्रै यो विषय हामी प्रवेश गराउँछौँ। अहिले सबभन्दा त्योभन्दा पनि मेजर इस्यु के हो त भने हामीले हरण गर्न लागि लोकतन्त्र कसरी बचाउने, कसरी मुलुकलाई यो अनुशासनहीनता र अराजकताबाट बचाउने, कसरी विदेशी हस्तक्षेपबाट देशलाई सुरक्षित गर्ने र राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने आजका इस्यु यी हुन्। त्यसकारणले यसमा हामी बढी केन्द्रित हुन्छौँ। अहिले हामीले अरू पछिका संशोधनका प्रश्नहरूमा अहिले हामीले त्यति धेरै चिन्ता गरेका छैनौँ। अहिले हाम्रो मूल प्रश्न भनेको अहिलेको यथास्थितिबाट देशलाई कसरी सही बाटोमा लैजाने मुख्य चिन्ता हाम्रो त्यसमा।
अन्तिम र एउटा अहम प्रश्न, अब सार्वजनिक रूपमा त्यो लेभलको राजनैतिक कार्यक्रमहरू र तपाईँहरूको पार्टी अध्यक्ष सहितका सम्बोधनहरू त्यो चाहिँ कहिलेबाट देखिने गरेको सम्भावना छ?
अब छिट्टै सुन्न पाइहाल्नुहुन्छ। यो कस्तो हुँदो रहेछ भने कतिपय कुराहरू मान्छेहरूले व्यापक प्रतीक्षा गरिरहेका हुन्छन्, किन भएन भन्ने हुन्छ, भइसकेका दिनबाट फेरि त्यो किन भएन भन्ने प्रश्न हट्छ नै। साह्रै लामो प्रतीक्षा गर्नु पर्दैन यसका लागि। एमालेको सचिवालयको बैठक बस्छ, केन्द्रीय कमिटीको बैठक बस्छ, त्यसपछि हाम्रा विभिन्न कार्यक्रमहरू आयोजना हुन्छन्, ती कार्यक्रममा पनि उहाँ जानुहुन्छ, हामी सबै बाँडिन्छौँ। अहिले मलाई लाग्छ हामी देशभरि नै कार्यक्रमका लागि चाहिँ छरिएका छौँ। अब तल तलबाट हामी सुरुवात गर्छौँ अरू लोकतान्त्रिक र मुद्दा मिल्नेहरूसँग, अर्थात् मुलुकको अहिलेको संविधानको रक्षार्थ उभिने पार्टीहरूसँग हामी सहकार्य गर्छौँ र बिस्तारै चाहिँ नि यो अहिले ट्र्याक बाहिर गएको देशलाई ठिक ट्र्याकमा ल्याएर देशलाई चाहिँ हामी लोकतन्त्रको बाटोमा हिँडाउँछौँ र हाम्रा उपलब्धिहरूलाई किन्चित पनि हामी कसैले खोस्न नसक्ने बनाउँछौँ र विदेशीहरूको क्रीडास्थल बनाएर देशलाई चाहिँ एउटा अरू कसैको अखडा बनाउने जुन दुष्प्रयास गरिँदैछ त्यसबाट देशलाई बचाउँछौँ।
भनेपछि पार्टी अध्यक्षका रूपमा अझै पनि उहाँलाई नै अघि सार्नुहुन्छ, उहाँको विकल्प अझै खोज्ने तपाईँहरू त्यो शिक्षामा पुग्नु भएको छैन, यो क्लियर कट छ।
होइन, यो बेला पनि होइन, किनभने भर्खरै विधान महाधिवेशन सक्यौँ, अब हामी राष्ट्रिय महाधिवेशन छिट्टै गर्दैछौँ। त्यही महाधिवेशनबाट हामी नेतृत्वको बारेमा छलफल गर्ने भइसकेपछि यो बिचैमा हामीले अरू कसैका एजेन्डा पुरा गर्ने गरी, अरू कसैका माग पुरा गर्ने गरी आफ्नो पार्टी चाहिँ कमजोर बनाउने तर अर्काका माग पुरा गर्ने वा अरूलाई खुसी पार्ने काममा एमाले लाग्दैन।
विशालजी सुन्नु न, सामान्यतया शरीर चेक जाँच चाहिँ वर्षको एकचोटि गर्ने हो। बिरामी भइयो भने त बिचमा गर्नुपर्छ के, फेर्नु पर्यो, अपरेसन गर्नु पर्यो भने गर्नु पर्यो नि त, समय र साइत कुरेर हुन्न।
होइन, चेक जाँच त निरन्तर हामी गरिरहन्छौँ, गरिराखेकै छौँ। सबभन्दा ठुलो चाहिँ चेक जाँच अस्ति विधान महाधिवेशनबाटै हामीले गऱ्यौँ। अब फेरि अर्को समस्या आयो भने फेरि पनि गर्छौँ, यो त चलिरहन्छौँ। तर त्यसका नाममा भएको शरीर पनि एकदमै शिथिल बनाउने गरी, छेदविच्छेद बनाउने गरी, मनोवैज्ञानिक रूपमा म बिरामी छु, कमजोर छु, खतम छु भनेर हुँदै नभएको बिमार बल्झाउने काम चाहिँ फेरि एमाले गर्दैन।
हस्, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।